2073 को क्वेसन छ है। यसमा हेर्नुहोस् त के के भनेको छ। हिजो हामीले यही गरेको, हिजो हामीले यही गरेको हो सायद है। अर्को त अब स्टक स्प्लिट भन्छौँ हामीले हैन, स्टक स्प्लिट भन्छौँ। अब यो तपाईहरुले कतिजनाले त सुनेको पनि होला स्टक स्प्लिट भनेर हैन। स्प्लिट भन्नको अर्थ के हुन्छ त भने, स्प्लिट भनेको चाहिँ जस्तै टुक्रा पार्नु अरे क्या। स्टक स्प्लिट भनेको चाहिँ टुक्रा छुटाउनु हुन्छ हैन। जस्तै यो एउटा पेपर भयो है, यहाँनिर मैले एउटा पेपर ड्र गर्छु है। यो मानेर चलौँ यो एउटा पेपर हो अरे, यो एउटा पेपर हो। यसलाई हामीले बिचबाट यहाँबाट च्यात्यौँ अरे हैन। भनेपछि यो यहाँबाट हामीले च्यात्यौँ भने यो कस्तो भएर जान्छ त भने यो चाहिँ यस्तो दुईटा पार्ट बन्छ क्या। यो चाहिँ कस्तो बन्छ त, यस्तो हुन्छ हैन। यो चाहिँ के भयो त, यो दुईटा पार्ट हो। यसलाई हामीले स्प्लिट गरेको हो भन्छौँ है। यसलाई हामीले च्यात्यो भनेको चाहिँ यसलाई चाहिँ हामीले के गरेको, दुईटा पार्ट बनाएको होइन। अब पहिला त एउटा पेपर थियो, एउटा पेपरलाई हामीले के गर्यौँ त भन्दाखेरि हामीले स्प्लिट गरायौँ होइन। एउटा पेपरलाई हामीले के गरेको, स्प्लिट गरायौँ है। भन्नुको अर्थ दुईटा बनायौँ भन्न खोजेको है त। अब तपाईँहरूलाई क्वेसनले चाहिँ के भनिदिन्छ त भन्दाखेरि एउटा सेयर होइन, अब स्टक स्प्लिट भनेको चाहिँ सेयर हुन्छ होइन, सेयर अथवा तपाईँहरूले स्टक होइन, जे भने पनि एउटै हो कुरा है, अथवा स्टक है त। यसलाई चाहिँ हामीले सेयर अथवा स्टकलाई चाहिँ के गर्छौँ त भन्दाखेरि जस्तै क्वेसनले भनिदिन्छ तपाईँलाई 2 for 1 split भनिदिन्छ, 2 for 1 split भनिदिन्छ। भन्नुको अर्थ के हो त भने एउटा स्टकलाई चाहिँ हामीले दुईटा बनायौँ भन्न खोजेको है। एउटा स्टकलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि दुईटा बनाएको हो भन्न खोजेको। त्यसो भए यदि ओल्ड नम्बर अफ स्टक, यहाँ ध्यान दिएर हेर्नु है त, old number of stock is equals to 100 shares छ अरे है त। अनि स्टक स्प्लिट चाहिँ कति भएछ भने स्प्लिट रेसियो चाहिँ हाम्रो stock split is equals to 2 for 1 split भएछ भने न्यू नम्बर अफ सेयर कति हुन्छ त भन्दाखेरि न्यू नम्बर अफ स्टक होइन अथवा सेयर जे भने पनि है, यो भनेको कतिवटा हुन्छ त भने इन्टु 2/1 गर्छौँ है। यो जुन यो माथि तपाईँहरूलाई 2 for 1 को यो 2 छ नि, यो 2, यो 2लाई माथि राख्ने अनि यो 1लाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो 1लाई चाहिँ तल पार्नुपर्छ हामीले। अब यो नयाँ नम्बर अफ सेयर कति आयो त भन्दाखेरि नयाँ नम्बर अफ सेयर्स चाहिँ त्यसो कतिवटा हुने भयो, 200वटा सेयर्स हुने भयो है। जम्मा टोटलको कुरा गरेको है, यो चाहिँ टोटल हिजो हामीले एड गरेको थियौँ नि, त्यो एड गरेको होइन, त्यो त एड भनेको त एडिसनल भयो होइन। यो भनेको चाहिँ टोटलमा चाहिँ 200वटा सेयर भयो। भन्नुको अर्थ 100वटा प्लस 100वटा गरेर हामीले 200वटा सेयर बनायौँ है। अब क्वेसनले चाहिँ यस्तो मात्रै भन्दैन, कहिलेकाहीँ अब होइन तपाईँहरूलाई जस्तै मानेर चलौँ 3 for 3 for 1 split पनि भनिदिन सक्छ। 3 for 1 split भन्नुको अर्थ के हो त भन्दाखेरि एउटा सेयरलाई चाहिँ कति भाग लगाएको भन्दाखेरि एउटा सेयरलाई चाहिँ तिनवटा पारिदिएको है त। त्यसो भए ओल्ड नम्बर अफ सेयर्स चाहिँ यदि ओल्ड नम्बर अफ सेयर्स चाहिँ 100 सेयर्स छ भने न्यू नम्बर अफ सेयर्स कति हुने भयो त? न्यू नम्बर अफ सेयर्स चाहिँ हाम्रो न्यू नम्बर अफ सेयर्स चाहिँ 100 इन्टु 3/1 गर्नुपर्छ। यहाँनिर 3 र 1लाई चाहिँ हामीले लिएको 3/1 गर्दाखेरि यो भनेको चाहिँ कतिवटा आउँछ त भने यो भनेको चाहिँ 300 सेयर्स भनेर आउँछ है यो। अब हजुर होइन, यो क्वेसनले भनिदिन्छ, जस्तै अब त्यही भन्न लागिरहेको थिएँ मैले होइन। कहिलेकाहीँ चाहिँ क्वेसनहरूले तपाईँहरूलाई 5 for 2 भनिदिन पनि सक्छ, 5 for 2 split भन्न सक्छ भने। अब यहाँ हेर्नु है होइन, जस्तै यो भनेको चाहिँ के हो त भने यदि सन्तोषजीसँग चाहिँ होइन, ल सन्तोषजीसँग चाहिँ दुईटा सेयर छ भने चाहिँ अब यो स्प्लिट भइसकेपछि यो दुईटा सेयर चाहिँ के हुन्छ त भन्दाखेरि 5वटा हुन्छ क्या। यो दुईटा सेयर चाहिँ के हुने भयो, दुईटा सेयर चाहिँ 5वटा सेयर हुने हो भनेको 2 इन्टु हामीले के गर्छौँ 5/2 है। अब यहाँनिर हेर्नु त यो 2 र 2 चाहिँ कट्यो होइन, भनेपछि कतिवटा सेयर बाँकी रह्यो त भन्दाखेरि 5वटा सेयर हुने भयो। त्यसो भए सन्तोषजीको यो दुईटा सेयर चाहिँ कतिवटामा कन्भर्ट भयो, 5वटामा कन्भर्ट भयो। यसरी पनि भन्छ होइन। जस्तै अझै कन्फ्युजन भयो भने old number of share is equals to 100 सेयर्स अरे है त। त्यसो भए न्यू नम्बर अफ सेयर कति हुने भयो त? New number of share is equals to 100 into 5/2 है। यो भनेको कति हुन्छ त? 2.5 भने चाहिँ 250 होइन, कतिवटा हुने भयो? 250 सेयर हुने भयो है। यो भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि 250वटा सेयर हुने भयो है। 542 भनेको चाहिँ के हुने भयो त? 250वटा सेयर चाहिँ कोसँग हुने भयो त भनेपछि सन्तोषजीसँग हुने भयो है। बुझ्दैछ कुरा? यसरी पनि हुन्छ है। अब यो भनेको चाहिँ दुईटालाई चाहिँ पाँचवटा बनाएको हो क्या। एउटालाई अघि नै चाहिँ हामीले एउटालाई तिनवटा एउटालाई दुईवटा बनाएको भएर चाहिँ डिभाइडेड बाई वान गरेको हो, 2/1 अथवा 3/1 भनेर लेखेको चाहिँ त्यो रिजनले हो। एउटालाई चाहिँ दुईवटा एउटालाई चाहिँ तिनवटा बनाएको हो है। अब चाहिँ दुईवटा छ भने मात्रै हामीले पाँचवटा बनाउन मिल्छ। दुईवटालाई चाहिँ के गरेको त? पाँचवटा बनाएको हो है। त्यसो भए होइन कति हुने भयो त भन्दाखेरि नयाँ नम्बर अफ सेयर चाहिँ यदि तपाईँहरूसँग 100वटा सेयर छ भने चाहिँ तपाईँहरूको नयाँ सेयर चाहिँ नयाँ नम्बर अफ सेयर चाहिँ कति हुने भयो? 250वटा हुने भयो है त। बुझ्यो कुरा? ल होइन, अझ यसमा के कन्फ्युजन छ भने यसरी ल होइन, ल यसरी मानौँ न 4 फर 2 स्प्लिट भयो अरे है, 4 फर 2 स्प्लिट भयो अरे भनेपछि दुईटा सेयरलाई चाहिँ चारवटा बनाउँदो रहेछ भनेको डबल भइरहेछ हो क्या सेयर। अब यहाँबाट तपाईँहरूसँग ओल्ड नम्बर अफ सेयर चाहिँ कतिवटा छ भने 100वटा सेयर छ भने न्यू अब नयाँ सेयर चाहिँ कति हुन्छ तपाईँहरूको स्प्लिट भइसकेपछि कतिवटा सेयर हुन्छ? यो भनेको 200वटा सेयर हुन्छ हो क्या, यो सिधै थाहा हुन्छ, यो 200वटा सेयर हुन्छ। त्यसो भए न्यू नम्बर अफ सेयर चाहिँ कति हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 100 share into 4/2 गर्दाखेरि यो भनेको चाहिँ 200वटा सेयर हुने भयो क्या है। सिम्पल त्यो भन्न खोजेको है त। यसले यसरी कुरा गर्यो है। भनेपछि यो चाहिँ स्प्लिटमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि माथिको रेसियो चाहिँ इन्क्रिजिङ रेसियो हुन्छ, यो पछाडिको चाहिँ होइन कतिवटालाई चाहिँ हामीले कतिवटा बनाएको त्यो कुरा हो है त। अब यो त सेयर भयो है। स्प्लिट भइसकेपछि स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि नम्बर अफ सेयर चाहिँ इन्क्रिज हुँदो रहेछ है। नम्बर अफ सेयर चाहिँ इन्क्रिज हुन्छ। तर अब स्प्लिट भइसके पछाडि एमपिएस चाहिँ घट्छ। जस्तै मानेर चलौँ, यहाँनिर एउटा इक्जाम्पल हेरौँ है त। हामीसँग old number of share is equals to ल 100वटा सेयर नै भनौँ होइन, 100 सेयर्स छ अरे र old market price per share is equals to rupees कति भनिदिउँ, रुपिस 300 छ अरे, ल 300 होइन, 300 रुपियाँ पर्दो रहेछ। त्यसो भए टोटल सेयर होल्डर्स इक्विटी कति हुन्छ त भने टोटल सेयर होल्डर्स इक्विटी चाहिँ कति हुने भयो त भने 100 shares into rupees 300 गर्दाखेरि यो चाहिँ तपाईँहरूको कति आउँछ, यो थ्री कति हुन्छ, थ्री तिन तिन पछाडि चारवटा जिरो होइन, चारवटा जिरो 30,000 हुने भयो है। यो भनेको तपाईँहरूको सेयर होल्डर्स इक्विटी भयो। अब स्टक स्प्लिट भयो अरे है त। क्वेसनले तपाईँहरूलाई स्टक स्प्लिट भन्नु है, स्टक स्प्लिट भयो। स्टक स्प्लिट भइसके पछाडि चाहिँ अब न्यू नम्बर अफ सेयर कतिवटा हुन्छ, new number of share is equals to स्प्लिटको चाहिँ ल 2 फर 1 नै राखौँ है, धेरै नगरौँ होइन, 2 फर 1 भनेपछि 100 into 2/1 is equals to 200 shares हुन्छ है। यो चाहिँ 200वटा सेयर भयो। अब एमपिएस हेर्नु है त, न्यू एमपिएस, हाम्रो न्यू एमपिएस चाहिँ घट्छ। न्यू एमपिएस कति थियो, 300 थियो भने यो सेम रेसियोले चाहिँ डिक्रिज हुन्छ है। यो भनेको 1/2 हुन्छ। अघि नै 2/1 गरेको हो, यसैलाई घुमाउनु पर्छ है। अघि नै हामीले 2 के गर्यौँ, 2/1 गऱ्यौँ, अब चाहिँ हामीले के गर्नुपर्छ, 1/2 गर्नुपर्छ एमपिएसमा चाहिँ, किनभने मार्केट प्राइस पर सेयर चाहिँ घट्छ। किन घट्छ म अहिले भन्छु है त। यो भनेको चाहिँ कति आउँछ त भन्दाखेरि रुपिस 150 हुन्छ। अब फेरि हामीले टोटल सेयर होल्डर्स इक्विटी निकालौँ है त। टोटल सेयर होल्डर्स इक्विटी भनेको कति हुन्छ त भन्दाखेरि 200 shares into rupees 150 गर्दाखेरि यो फेरि कति आउँछ, 30,000 बराबरकै सेयर रहेछ। फेरि अझ पनि के छ त हेर्नु है, स्प्लिट भए पनि नभए पनि सेयर होल्डर्स इक्विटी चाहिँ के हुने भयो त, सेयर होल्डर्स इक्विटी चाहिँ सेम नै हुने भयो है। यहाँनिर हेर्नु त यो 30,000 नै आइरहेको छ है त, यहाँ पनि 30,000 भयो, यहाँ पनि 30,000 भयो। त्यसो भए यहाँबाट हामीले के बुझ्यौँ त भने होइन, स्प्लिटले के गर्दो रहेछ त भने स्प्लिटले चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर अफ सेयर चाहिँ बढ्छ र एमपिएस चाहिँ के हुन्छ त भन्दाखेरि एमपिएस चाहिँ घट्छ है। अब हामीले क्वेसन गर्दाखेरि चाहिँ पार भ्यालुलाई पनि घटाउनु पर्छ हामीले। पार भ्यालु पनि सेम रेसियोले, जस्तै यो 100 पहिला 100 थियो भने 100 इन्टु 1/2 भएर यो 50 मात्रै हुन्छ है। कमन स्टकको भ्यालुमा कुनै पनि चेन्ज हुँदैन है। No change in value of common stock. Common स्टकको भ्यालुमा कुनै पनि चेन्ज हुँदैन। अहिले एउटा क्वेसन गरेपछि अझ क्लियर गरिदिन्छु मैले है। अहिलेलाई चाहिँ तपाईँहरूले यति कुरा थाहा पाइराख्नु होइन। सेयर होल्डर इक्विटी त चेन्ज नहुने भइ नै हाल्यो है। एउटा कुरा भनेको यहाँ भइहाल्यो, सेयर होल्डर इक्विटी जस्ताको त्यस्तै हुन्छ। र दोस्रो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि कमन स्टकको भ्यालुमा पनि कुनै चेन्जेस आउँदैन है। अब किन आउँदैन, कसरी आउँदैन त्यो अहिले भन्छु मैले। अब एउटा कुरा चाहिँ के छ त भन्दाखेरि अब होइन यो स्टक स्प्लिट त्यसो भए किन गर्छ त होइन, किन चाहिँ गर्छ त स्टक स्प्लिट? भ्यालु नै चेन्ज हुँदैन भने स्प्लिट गर्ने चाहिँ किन है, स्प्लिट किन गर्ने त त्यसो भए होइन? यो कुरा आउन सक्छ तपाईँहरूको, सर सेयर होल्डरलाई चाहिँ के फाइदा भएन, डिभिडेन्डमा त at least dividend share number of share बढिरहेको थियो होइन, डिभिडेन्ड पाए जस्तो भइरहेको थियो, स्प्लिट चाहिँ किन गराएको त भन्दाखेरि कहिलेकाहीँ चाहिँ कम्पनीलाई होइन यस्तो हुन्छ क्या, जस्तै मानिलिउँ हाम्रो एमपिएस चाहिँ मार्केट प्राइस पर सेयर चाहिँ 300 रहेछ होइन, रुपिस 300 छ। मलाई चाहिँ के लाग्यो त भने अब यो महँगो हो जस्तो लाग्यो, यो मलाई चाहिँ एक्सपेन्सिभ हो जस्तो लाग्यो है, यो चाहिँ एक्सपेन्सिभ रहेछ जस्तो लाग्यो है मलाई। यसको डिमान्ड पनि कम छ, लो डिमान्ड होइन, यसको डिमान्ड पनि के छ त भन्दाखेरि कम छ, लो डिमान्ड, मार्केटमा डिमान्डै छैन है यसको। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो चाहिँ धेरै भएछ यार, 300 रुपियाँ त नहुनु पर्थ्यो हाम्रो सेयरको मूल्य, तर 300 रुपियाँ यो अलि एक्सेसै भयो जस्तो लाग्यो भनेर मैले सल्लाह गरेँ कसैसँग होइन। मैले के निर्णय गरेँ त भन्दाखेरि यसको प्राइस चाहिँ एमपिएस चाहिँ डिक्रिज गरौँ न त त्यसो भए, किनभने तपाईँहरूलाई थाहा छ प्राइस घट्यो भने के हुन्छ, प्राइस घट्यो भने डिमान्ड के हुन्छ, डिमान्ड बढ्छ होइन। अनि मैले चाहिँ एमपिएस डिक्रिज गराउँ न त भनेर सोचेँ होइन। अनि एमपिएस डिक्रिज गराउनको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि स्प्लिट गरिदिन्छु। त कम्पनीहरूले कहिलेकाहीँ चाहिँ अन्नेसेसरी तरिकाले चाहिँ यदि सेयरको मूल्य चाहिँ बढिरहेको छ, धेरै भइरहेको छ भने कहिलेकाहीँ चाहिँ ब्यालेन्समा ल्याउनको लागि पनि स्प्लिट गराउँछ है त। अब यसको एउटा क्वेसन हेरौँ अनि त्यसपछि कुराहरू क्लियर हुन्छ। यो तपाईँहरूले यो सार्नु यो। ल यहाँ हेर्नु है त, यो क्वेसनमा के भनेको छ भने on December 30, 2012 अरे होइन, 2012मा चाहिँ a corporation has a capital structure as shown below भनेको छ। क्यापिटल स्ट्रक्चर दिएको छ हामीलाई, तल कमन स्टक दिएको छ होइन, पेड इन। यो त यसमा त तपाईँहरूले यो पनि त हिजो पनि हेरेको है, यो हामीले सेयर होल्डर्स इक्विटी अकाउन्ट चाहिँ हिजो पनि हेरेको। अब यहाँनिर तल के लेखेको छ भने यसको तल चाहिँ on December 31 the corporation split the stock 2 for 1 अरे है। स्टक स्प्लिट गरेको रहेछ। स्टक स्प्लिट गर्दाखेरि चाहिँ कति गरेको रहेछ त भन्दाखेरि स्प्लिट रेसियो चाहिँ कति छ, split ratio is equals to 2 for 1 है त, 2 for 1 stock split भएको रहेछ। एन्ड then है, and then declare 20% stock dividend अरे है। Then होइन, आफ्टर स्टक स्प्लिट, यसमा अलिकति ध्यान दिनु है, after split dividend stock dividend भनेको छ है। Stock dividend is distribute declared होइन, is declared. पहिला चाहिँ हामीले होइन यो क्वेसनमा चाहिँ ध्यान दिएर सुन्नु है, यो क्वेसनमा चाहिँ हामीले स्टक स्प्लिट नै गर्नुपर्छ सुरुमा। पहिला स्प्लिटको इम्प्याक्ट देखाउँछौँ, अनि त्यसपछि बल्ल हामीले के गर्छौँ त भन्दाखेरि अनि त्यसपछि चाहिँ बल्ल स्टक डिभिडेन्डको देखाउँछौँ। यो चाहिँ 2 नम्बरमा है। अनि यहाँनिर के भनेको छ भन्दाखेरि the price of stock on December 30 was rupees 300 होइन।
एमपिएस, यो करेन्ट एमपिएस भनेको है, यो करेन्ट एमपिएस चाहिँ कति छ अरे त भन्दाखेरि रुपिज 300 छ यो। Reformulate the capital structure of the corporation अरे, यसलाई चाहिँ फेरि बनाउनु अरे हामीले भनेर भनेको छ है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भने फेरि बनाउनु पर्यो। ल अहिले मैले भनेको कुरामा चाहिँ के कन्फ्युजन छ भने सोध्नु मलाई। स्प्लिट गरिसकेपछि बल्ल डिभिडेन्ड बाँड्ने भनेको छ है त। अब स्प्लिट पहिला चाहिँ स्प्लिटको हेर्नु पर्यो, पहिला स्प्लिट गर्नु पर्यो, त्यसपछि बल्ल भनेको फर्स्टमा चाहिँ फर्स्ट र सेकेन्डमा के गर्ने, फर्स्टमा स्प्लिट गरेर देखाउनु अरे, त्यसपछि चाहिँ बल्ल डिभिडेन्डको देखाउनु अरे इम्प्याक्ट भनेको हो क्या त्यो भनेको मैले बुझ्नुभयो। अहिले गरेपछि झन् थाहा हुन्छ। ल हेर्नु है त के के दिएको थियो हाम्रो कमन स्टक कति छ, सिम्पल है यो होइन। After stock split share holders equity account है, सेयर होल्डर्स इक्विटी अकाउन्ट के रहेछ आफ्टर स्टक स्प्लिट है त। यो भनेको सिम्पल तपाईँहरूले बनाउनु होला यो बक्स है, यतापट्टि यहाँनिर होइन। अब यहाँ के लेख्नु पर्यो त भन्दाखेरि कमन स्टक दिएको छ हामीलाई, कमन स्टक कति भनेको छ रुपिस 100 पार होइन, कति थियो 5000 सेयर्स है, 5000 सेयर्स छ है। अनि त्यसपछि चाहिँ पेड इन क्यापिटल अनि रिटेन अर्निङ्स है त, पेड इन क्यापिटल अनि रिटेन्ड अर्निङ्स है। यो भनेको कति 5 लाख, यो भनेको 5 लाख, 1.5 लाख, 4 लाख र यो 4 लाख होइन। यो गर्दाखेरि हाम्रो लास्टमा total share holders equity account कति आउने भयो त भने टोटल सेयर होल्डर्स इक्विटी कति हुने भयो त भने 10,50,000 होइन। यो चाहिँ हाम्रो टोटल भयो है। यो मैले जस्ताको त्यस्तै क्वेसन सारेको छु है। अब यहाँनिर हेर्नु है त, तपाईँहरूलाई मैले स्प्लिट भएपछि के गर्नु भनेको थिएँ भन्दाखेरि स्टक स्प्लिट कति छ हाम्रो रेसियो 2 for 1 छ है। स्टक स्प्लिट चाहिँ कति छ, स्टक स्प्लिट भनेको चाहिँ 2 for 1 छ है त। यो भनेको चाहिँ 2 for 1, stock split चाहिँ हाम्रो 2 for 1 छ। यसको दुईटा इम्प्याक्टहरू हो नि, मैले के के भनेको थिएँ अघि नै होइन, एउटा सेयर बढ्छ, एमपिएस त घट्ने भइ नै हाल्यो होइन, सँगसँगै के पनि घट्छ, पार भ्यालु पनि घट्छ है। यो तिनटै चिज घट्छ। अब यहाँनिर हेर्नुहोस् है त, यो जुन पार भ्यालु छ नि, यो पार भ्यालु पनि घट्छ। त्यसो भए नयाँ पार भ्यालु कति हुन्छ त भने नयाँ पार भ्यालु चाहिँ 1/2 हुन्छ। यो कति आउँछ, यो 50 हुन्छ है। यो भनेको कति हुन्छ रुपिस 50। अनि यो एट the rate, अब एट the rate share कतिवटा हुन्छ त, सेयर भनेको चाहिँ 5000 सेयर इन्टु के गर्नुपर्छ हामीले 2 है। भनेको यो कतिवटा सेयर आउँछ, यो 10,000वटा सेयर हुन्छ। यो कति हुने भयो, 10,000वटा सेयर्स हुने भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्नु त 50 इन्टु 10,000 गर्नु त कति हुन्छ, 50 इन्टु 10,000 5 लाख भनेपछि सेम अमाउन्ट हो कि होइन, सेम अमाउन्ट हो। अब बाँकी अरू केही चेन्ज गर्नु पर्दैन, तपाईँहरूले यो रिटेन अर्निङ पनि paid in capital retain earning जस्ताको त्यस्तै छोडिदिने, बास काम खतम है। स्प्लिटको यति मात्रै हो, यो अमाउन्ट त केही चेन्ज हुँदैन होइन, यो अमाउन्टमा त केही चेन्ज नहुने नै भइहाल्यो। तपाईँहरूले त्यसो भए सर के गर्ने त, क्वेसन सारेर देखाइदिने इक्जाममा भन्नु होला, क्वेसन सारेर नदेखाउने, तपाईँहरूले यति गरेर देखाइदिनु पर्यो है त। यो माथि जुन लेखेको छ नि मैले, म इन्टु 1/2 र इन्टु 2 गरेर देखाइदिनु भइहाल्यो। यति गर्ने हो, बास काम खतम। बुझेछ कुरा? यो सार्नु ल अब यति भइसकेपछि तपाईँहरूले एमपिएस पनि निकाल्नुपर्छ है। MPS after stock split is equals to के हुन्छ त भन्दाखेरि ओल्ड एमपिएस इन्टु के गर्नु पर्यो हामीले 1/2। स्प्लिट रेसियो कति हो? स्प्लिट रेसियो 2 फर 1 हो भने एमपिएस घटाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ? एमपिएस घटाउँदाखेरि चाहिँ हामीले 1/2 गर्नु पर्यो है। एमपिएस अब नयाँ नयाँ एमपिएस कति हुने भयो त भने ओल्ड एमपिएस कति छ? 300 है। भनेपछि यो भनेको के हुन्छ त 300 इन्टु 1/2 गर्दाखेरि यो रुपिस कति हुन्छ? 150। यो चाहिँ 150 हुन्छ एमपिएस। अब तपाईँहरूलाई क्वेसनले के सोधेको छ भने स्प्लिटको काम सकियो है। स्प्लिट चाहिँ यहाँसम्म गरिसक्यौँ हामीले, भ्याइयो कुरा, यो कम्प्लिट भयो। अब क्वेसनले के भनेको छ भने the corporation split the stock 2 for 1 भनेको छ होइन। अब 2 फर 1 को काम सक्यो, यहाँसम्म सक्यौँ हामीले। Then declare 20% stock dividend अरे। अब चाहिँ के गर्यो त भन्दाखेरि अब चाहिँ स्टक डिभिडेन्ड पनि बाँडेको छ है। अब के गरेको छ? स्टक डिभिडेन्ड पनि बाँडेको छ है त। अब यहाँनिर हेर्नु है, यो हामीले चाहिँ अब स्टक डिभिडेन्ड गर्दाखेरि नि, हामीले स्टक डिभिडेन्ड गर्दाखेरि चाहिँ हामीले अब माथि क्वेसनको सेयर होल्डर्स इक्विटी अकाउन्ट नहेर्ने, हामीले चाहिँ यसलाई बेस मानेर गर्नुपर्छ है। यो सबै जति इन्फर्मेसन छ नि यहाँ तलको अब यति बक्सभित्र यो हामीले गरेर निकालेको हो नि, यसलाई चाहिँ हामीले के गर्नुपर्छ? यसलाई चाहिँ हामीले बेस मान्नुपर्छ अब है स्टक डिभिडेन्ड गर्नको लागि। अहिले भनेको कुरा क्लियर भयो। अब त्यसो भए स्टक डिभिडेन्ड कति पर्सेन्ट भनेको छ? 20% भनेको रहेछ। अब स्टक डिभिडेन्डको रेट यसलाई म अलिक सानो बनाउँछु ल, अझ यहीँ देखाउँदै गर्न पाए हुन्छ, सर्दैन त है त। त्यसो भए then after stock dividend है, अब स्टक डिभिडेन्ड भइसकेपछि हैन यहाँनिर कति छ अब हाम्रो नम्बर अफ सेयर हेर्नुहोस् त, नम्बर अफ सेयर कति छ? नम्बर अफ यो ओल्ड नम्बर अफ सेयर हुन्छ है। अब ओल्ड नम्बर अफ सेयर कति भयो त भन्दाखेरि यो भनेको चाहिँ 5000 सेयर इन्टु तपाईँहरूले के गर्नुभएको छ 2 is equals to कति हुन्छ यो 10,000वटा सेयर्स हो है। यसको पार भ्यालु कति छ? Par value is equals to rupees 50 हैन। अनि एमपिएस यो भनेको अब ओल्ड एमपिएस है, ओल्ड एमपिएस कति छ हाम्रो रुपिस 150। अब यसैको आधारमा चाहिँ हामीले सेयर होल्डर्स इक्विटी अकाउन्ट बनाउँछौँ है त। त्यसो भए कमन स्टक के हुन्छ त? कमन स्टक यहाँ मैले एउटा चिज निकाल्न बिर्सेँ है, एडिसनल नम्बर अफ सेयर है, additional number of share after stock dividend. Stock dividend तिरिसकेपछि share कतिवटा हुन्छ त भन्दाखेरि 10,000 इन्टु 1 प्लस 0.2 है। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ 12,000वटा सेयर्स हुन्छ है। यो 2,000वटा सेयर बढ्यो होइन। अब यसलाई हामीले अकाउन्टमा कन्भर्ट गरौँ है त। कमन स्टक चाहिँ कति हुन्छ त भन्दाखेरि रुपिस 50 इन्टु कति गर्नु पर्यो? पहिलाकै गरौँ होइन, तपाईँले गरे जस्तै मैले टोटल निकाल्दैछु है। यो यसरी गर्दाखेरि पनि हुन्छ, हुन चाहिँ तपाईँले नगर्नु, हिजो गरेकै जस्तो गर्नु। यो भनेको 2000 सेयर्स है। पुरानो सेयर कति छ? 10,000 होइन। यो 10,000को पैसा कति छ हाम्रो? 5 लाख। 5 लाख ओल्ड अमाउन्ट प्लस अब हामीले के गर्नु पर्यो? 2,000 इन्टु 2,000 इन्टु 50, यो गर्दाखेरि कति हुन्छ? यो गर्दाखेरि 1 लाख आउँछ। यो भनेको 6 लाख हुन्छ है त। कमन स्टकको भ्यालु कति हुने भयो? 6 लाख। अब paid in capital कति हुन्छ? 1.5 लाख, 1.5 लाख यो हाम्रो पुरानो भयो, प्लस 2,000 इन्टु 2000 इन्टु कति गर्नु पर्यो? 150 माइनस 150 माइनस 50 है त। यो भनेको हाम्रो यहाँभित्र हुने भयो। 100ले गर्दाखेरि कति हुन्छ? 100 2 लाख 3,50,000 हुने भयो है। यो भनेको चाहिँ 3,50,000। अब अन्तिममा रिटेन अर्निङ बाँकी छ। रिटेन अर्निङ कति छ त? 4 लाख रहेछ होइन। रिटेन अर्निङको भ्यालु कति छ हाम्रो? 4 लाख। योबाट चाहिँ माइनस गर्नु पर्यो होइन। योबाट माइनस 2000 इन्टु 150 है। यो गर्दाखेरि कति हुन्छ? 3 लाख भनेपछि यो 1 लाख मात्रै हुने भयो। अब यहाँनिर हामीले टोटल गरिसकेपछि यसको भ्यालु कति आउनुपर्छ? यो भनेको चाहिँ 10,50,000 नै हुनुपर्छ। यो भनेको सेयर होल्डर्स इक्विटी है। सेयर होल्डर्स इक्विटी चाहिँ कति हुने भयो? सेयर होल्डर्स इक्विटी चाहिँ 10,50,000 नै हुने भयो। यसमा के प्रश्न छ? पार भ्यालु यहाँ घटाएको होइन अघि न, यहाँनिर हेर्नु है, पार भ्यालु पनि घटाएको छौँ हामीले। 100 into 1/2 गरेर पार भ्यालु चाहिँ 50 बनाएको छ यहाँनिर। यो भनेको 100 इन्टु 1/2 गरेको छौँ है स्प्लिट हुँदाखेरि।